थुक्पा खानुहुन्छ? दुईटा बनाइदिनु नि त है दिदी। आजको माहौल यस्तो छ, कामहरू हुँदैछ धमाधम। हेलो हेलो, बिग फ्यान है, हजुरको डान्स देखेर हिजो भर्खर नुहाउनु भएको सिमेन्टी लगाइदिनु भयो।
के हो नमरी टोपी त लान्न के ला सिम्बुरा छ।
ला कत्रो हान हौ, के मान्छे के यहाँको।
के भएन नै यहाँ मेरो हातै उयो भयो।
हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि सन्चै छु र स्वागत छ मेरो यो नयाँ भिडियोमा। र आज चाहिँ म कहाँ छु भने श्रमदान, धरानको श्रमदान। अहिले यो हाम्रो यो धरानको यो रोडको ड्रेन बन्ने काम हुँदैछ होइन, तर आज चाहिँ सकिन्छ होला। अनि हाम्रो काका दुईजना चाहिँ आएर अघि काममा लागिसक्नु भएको छ होइन। अनि म चाहिँ तपाईँहरूलाई आज चाहिँ म यहाँ के के हुन्छ कसो हुन्छ म सबै देखाउँछु।
अब यहाँ अलिकति त्यो ऊ छ, सेटिङ लाउँदैछ। अब त्यो पनि ढलाइ गर्छ होला, आज सिद्धिन्छ होला, आज सिद्धिन्छ आधा घन्टा।
ए लगभग आज सघाउने यो टार्गेटमा चाहिँ आजको लागि चाहिँ।
हजुर।
तर यो मिडियामा चाहिँ लास्ट छिटो आउँछ है, दाइले अहिले हेर्दै हुनुहुन्थ्यो क्या, आजको बिहानको अघि आइसकेको क्या।
ल।
ल हेलो अङ्कल, आज ल तपाईँ जाँदै जाँदै गर्नुभएको?
हजुर। श्रमदान गर्दा।
ए ल, जस आज चाहिँ सक्ने टार्गेटमा है।
हजुर, हामी सक्ने।
हाम्रो धरानको जोस चाहिँ जोस राम्रो लाग्छ क्या मलाई चाहिँ।
भाइ चाहिँ कहाँको?
म पनि यतै धरानतिरै हुन्छु, तर जस बेलबारीतिर हो। हामी पनि आइरहेको हुन्छौँ क्या श्रमदान कि पहिला त्यहाँ पाइपहरू बोक्नु गएको थियौँ।
ए ए
अनि आज चाहिँ यहाँ के कस्तो छ भनेर यसो देखाउनु हाम्रो काकाहरू चाहिँ लागिसक्नुभयो।
युवाहरूलाई त ठिक लाग्नु पऱ्यो नि त, युवाहरूलाई ठिक लागेन भने त फेरि
युवाहरूको हजुरहरूको त जोस यस्तो छ, हाम्रो त जोस निकाल्नै पर्यो नि अब।
गर्नुपर्छ नि, यो युवाहरूले
तपाईँहरूलाई देखेर भए पनि
गर्नुपर्छ, देश बनाउनु पर्छ।
हजुर सबै मिलेर त हो श्रमदान गर्दै हुनुहुन्छ।
एउटा देश बनाउने पो हो त।
हजुर, श्रमदान
ए उहाँ चाहिँ जस उहाँ पनि आइराख्नु भएको रहेछ।
गर्नु
हजुर अलिकति
असर्थ भए पनि।
ए त्यही त, उहाँको त यस्तो जोस भनेपछि त सबैजनाले जोस चाहिँ निकाल्नुपर्छ।
हजुर।
खाजा के खानुभयो? के खानुहुन्छ?
छैन। कामबाट खुवाउने।
थुक्पा खानुहुन्छ? दुईवटा बनाइदिनु नि त है दिदी।
हुन्छ।
ल ठिक छ, खाजासाजा खाएर तल जानु पर्यो।
म चाहिँ कवि पनि हो।
ए कवि पनि हजुर, कविता भन्नुहुन्छ?
हजुर। हजुर।
ए थोरै एउटा सानो थोरै लाइन भनिदिनु नि त।
म को हुँ?
हजुर
मलाई मान्छेले चिनिने अपाङ्गको नामले बनाउन सक्दिनँ यो दुनियाँले मेरो कामले।
हजुर।
सक्दिनँ म राम्रोसँग काम गर्न सक्दिनँ, म आफ्नै दुश्मनसँग पनि लड्न। म को हुँ भनी आफ्नै प्रश्न गरिरहेको छु। आमा तिमीले भन्थ्यौ तेरो लागि समाज, तेरो लागि छैन। म भन्थे समाज बन्न खोज्छु, समाज तुच्छ अवस्था देखान्छ।
त्यो कलालाई चाहिँ जस मान्नुपर्छ, यतिको कला भएको मान्छे, यतिको जोस भएको मान्छे होइन हुनुपर्छ क्या, जस अशक्त भएर पनि। ल ठिक छ। पिरो कति खानुहुन्छ तपाईँ?
यो ठिक
ठिक हल्का।
अचम्म चाहिँ।
ल ठिक छ। अहिले यहाँ यस्तो छ है। ए जस तपाईँले लेख्नु भएको हो यो चाहिँ?
हजुर।
हजुर गीत त लामो रहेछ। जस मुस्कानले मैले यो शब्दहरू सबै हजुरकै हो?
रेकर्ड भएको। हजुर।
ए
लेखकले
यस्तो छ
लेख्ने मान्छे चाहिँ बुढा बुढाको के शब्द मेरो
जस कला भएको मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ। ल अब हामी खाजा खाऊँ ल।
हुन्छ।
ए हुन्छ।
कति वर्ष पुग्नुभयो?
म 27 पुगेँ नि।
2 वर्षको जेठो।
ए तपाईँ कति?
25।
25? ल जस उहाँको गीत लेख्नु भएको छ, गीत गाउने मान्छे भेट्नुभयो भने चाहिँ तपाईँले त्यो गीत चाहिँ दिने होइन। ल कोही गीत गाउने हुनुहुन्छ भने जस एकचोटि चेक गरेर गीत गाउँदा हुन्छ है त। तपाईँको नाम के हो?
हक कवि प्रशान्त राई।
ए ओके, ल खाजा खाऊँ ल अब।
Phone number
Phone number?
98 29 7700 73।
ल ओके, ल खाजा खाऊँ खाजा। ल अहिले यहाँ धमाधम कामहरू हुँदैछ होइन। जस यहाँको अस्ति बाढी आएर चाहिँ कस्तो बगाइदिएको थियो, मान्छे बगाउने खालको बाढी आइरहेको थियो। अनि आजको माहौल यस्तो छ, कामहरू हुँदैछ धमाधम। ए ल हाम्रो काकाहरू त यहाँ धमाधम हुनुहुन्छ है। ल ठिक छ यार, यत्तिको चाहिँ हुनु पऱ्यो है। जोस त नि हाम्रो जापानिज काकाहरू है, दुईजनै जापानिज काकाहरू हो क्या। ल ठिक छ है। ल तपाईँहरू त अघि बिहानै जोसमा जोस आजको सक्ने टार्गेट होइन आज त। ल उहाँ हाम्रो अङ्कल पनि पुरा हान्दै हुनुहुन्छ है। ड्रेन पनि निकै ठुलो बनाउनु भएको रहेछ होइन। अहिलेको माहौल जोस रमाइलो छ। हेलो बाजे, नमस्कार, सेवारो।
हजुर नमस्कार नानी, श्रमदानमा नानी।
हजुर पनि श्रमदानमा आउनु भएको हो? हजुर, आज सक्ने टार्गेटमा छ है।
हजुर
हजुरलाई कस्तो लागिरहेछ अहिले?
होइन ठिक छ, सकिन्छ भन्ने आशा छ।
हजुर हजुर, जस पानी सानीले दुःख दिएन भने त आज सकिन्छ सायद।
जनता जुटिँदैछ, आउने जाने हुँदैछ, सकिन्छ सकिन्छ।
हजुर हजुर, कति कति दिन आउनुभयो अहिले यहाँनिर?
म यहाँ त अस्ति संसारबारदेखि यहाँ त प्रत्येकै
ए भनेपछि दिनदिनै आइराख्नु भएको छ। ल अँ
संसारबार खोलामा थिएँ, त्यहाँदेखि अगाडि पनि अन्त अन्त एक दिन बिराई एक दिन बिराई जाँदै थिएँ। यहाँ चाहिँ लगातार संसारबारदेखि आएको।
ए हजुर, ल जस बाजेहरूको जोसलाई यतिको मेहनत भनेको त जस सम्मान गर्नुपर्छ यार। हजुरलाई धन्यवाद।
त्यो त अब सम्मान गर्नु पर्यो।
हजुर
अब केटाहरू अथवा भन्दा पनि खेलवाडबाट जोगिने यस्तैमा आएर काम सिकौँ, लाइन सिकौँ, हाम्रै लागि हो यो थालेको भन्ने बुझिदिएदेखि चाहिँ राम्रो हुने हो।
हजुर अँ हजुर, अब युवाहरूमा पनि जोस त निकाल्नु पऱ्यो, बाजेहरूको जोस देखेर भए पनि निकाल्नु पऱ्यो है।
अब कोही बुझ्ने हुन्छ, यसरी गर्नुपर्छ, यो गरौँ भन्ने कुरा हाम्रो हो नानी।
हामी पनि निकै गएको छौँ नि। आज चाहिँ म यहाँको देखाउँदैछु। जस पाइप बोक्नु हामी पनि निकै गइसक्यौँ।
हजुर गर्नुपर्छ, गरेर देखाउनु पर्ने हो, तर खुट्टा तान्नदेखि बाहिर केही लागेन,
हजुर सबै सबै मिलेर। त्यही त, अब त्यो एउटा कानले सुनेर अर्को कानले निकालिदिँदै गर्नु।
निकाल्दै गर्ने, पाखै पार्नुपर्छ।
ल ठिक छ। यताको ड्रेनहरू चाहिँ लगभग कम्प्लिट भइसकेको छ होइन। अनि यतातिर भनेको काम हुँदैछ, किनकि पानी पऱ्यो भने त एउटा अलिकति ठुलो समस्या आइपर्छ। र त्यस्तो पानी पर्ला जस्तो त छैन, तर अलिकति माथि त कालो त हुँदैछ, तैपनि मौसमले चाहिँ साथ दिन्छ होला होइन।
सानो रातो सानो चाहिँ काटेको
अङ्कल यो चाहिँ यही लेभलमा लाट्न आँट्नु भएको हो? ए यहाँ अलिकति काम रहेछ। हेलो दाई, हाम्रो दाई पनि आउनु भएको छ। सन्चै हुनुहुन्छ दाइ? दाइलाई त फेरि पहिलादेखि देखिरहेको नि, 7-8 वर्ष अगाडिदेखि। त दाइले याद गर्नुभएको छैन, हामी कमेन्ट गरिरहेको थियौँ क्या। मेरो पहिला पिङ्कल थियो, अहिले चाहिँ चेन्ज नाम छ क्या, गुलियो भ्लग्स राखिदिएको छ अहिले चाहिँ। पहिला पहिलादेखि दाइले देखिरहेको क्या, 7-8 वर्षदेखि पहिलादेखि हो नि तपाईँ। हेलो हेलो, बिग फ्यान है, हजुरको डान्स देखेर, हजुरको डान्सहरू देखिरहेको हुन्छ। आज नाच्नुहुन्न? ल उहाँलाई पनि फाइनली भेट्यो है। हाम्रो काकाले पनि खिच्नु भएको थियो, तपाईँले काकाको पनि जस भ्युज गइरहेको थियो सबैतिर। तपाईँको डान्सले त यहाँ त माहौल त कडा खाइसक्यो त। अनि आज डान्स गर्नुहुन्न?
ए कहाँ जान आँट्नु भएको अहिले?
ए होइन, यहाँ माथि
ए ल ठिक छ। जेस डान्स चाहिँ राम्रो लाग्छ यार। मेरो गुलियो भ्लग्स छ ल च्यानल। हजुर गुलियो छ क्या, गुलियो भ्लग्स। ल हजुरलाई स्वागत छ ल। जस उहाँ चाहिँ ए श्रमदानमा चाहिँ गइराख्नुहुन्छ क्या जहिले, उहाँको जस कामहरू जोसहरू देखेर चाहिँ मलाई पनि एकदम राम्रो लाग्छ। ल हुन्छ अहिले बाई बाई।
हुन्छ, बाई बाई।
ल अहिले डान्स गर्नुपर्छ ल।
हजुर हुन्छ।
ल जस पानी पर्दैन होला सायद, हल्का छिटौला छिटौला जस्तो भइरहेछ यार। पानी पो आउला जस्तो भयो त अनि।
ए पानी आयो।
पानी आए पनि यो धराने जोसलाई छेक्दैन है हावा पानीले। तर ठुलो आयो भने त समस्या आउन सक्छ, तर नआओस् क्या पानी चाहिँ। ल ठिक छ, आजको माहौल यस्तो छ है साथीहरू। ए गाडीलाई बाइकलाई गाह्रो भएछ त यहाँ त। बहिनीहरूलाई सिमेन्टी लगाइदिनु भयो अरे हो हिजो भर्खर। हिजो भर्खर नुहाउनु भएको सिमेन्टी लगाइदिनु भयो। हिजो भर्खर नुहाउनु भएको सिमेन्टी लगाइदिनु भयो। खोइ कहाँ? हजुर गुलियो भ्लग्स है, गुलियो भ्लग्स। हजुरलाई नै हो सिमेन्टी लगाइदिएको अहिले?
हिजो नुहाएको कि भोलि अघि पुसेको।
खोइ लागेको छैन त अनि। फेरि नुहाउनु पर्यो अब। ल ठिक छ, बाई बाई बाई। धमाधम काम भइरहेछ होइन, फेरि पानी छिटाउनु थालिसक्यो क्या।
लेमन भइरहेछ।
लेमन लेमन भयो अमिलो भएछ हाम्रो यहाँ गुलियोमा अमिलो आयो है साथीहरू।
मिठो क्या, कागती पानी जस्तो क्या, बोसो घट्ने होइन त्यो भनेको नि लेमन।
श्रमदान भन्नाले भाइ धेरै राम्रो छ श्रमदानमा।
यताबाट पनि ठिक।
श्रमदानले हेर्नुहोस् त, यो नारायणकोट ठाडो लाइन धरान 10मा 14 देखि 15 दिनभित्रमा यो ट्रेनको काम कम्प्लिट लगभग भएको छ।
गुलियो मन पर्दैन, अमिलो मात्रै मनपर्छ तपाईँलाई? टक्कै त्यो अमिलोमा हल्का गुलियो पनि चाहिन्छ नि त अनि। हामीलाई गुलियोलाई त यहाँ त अलिकति हेला भयो त अनि। हाम्रो यहाँ फेरि च्यानल नै गुलियो छ। गुलियो भ्लग्स।
म खान्न तर गुलियोको विरोध पनि गर्दिनँ।
ए ल ठिक छ ठिक छ। अब चाहिँ
के हो नम्बर टोपी त आमामा कति लामो सिमकुरा छ जस्तो लाग्छ।
आएछ।
मजा घाम
अरे
ऐतिहासिक एक झन्डै अस्ति खोज्थ्यो होइन,
पुरा छैन।
मैले नि 2 वर्ष थन्केको क्याप थियो कि साथी घरमा, यसले धोएर राखिरहेको रहेछ, मैले लिएर आएको क्या।
त्यही त त्यही त, कस्तो मजा आएको ए
एउटा भाइले चाहिँ हङकङ जानुभन्दा अगाडि एक वर्ष अगाडि झुन्डाएको रहेछ, पछि पनि झुन्डेको क्या एक वर्ष अगाडि आउँदै तेरो टोपी हो।
एउटा भाइले हङकङबाट ल्याएर झुन्डाएको रहेछ कि नयाँ, 2 वर्षमा नलाई यस्तो भयो क्या।
मजा आएको।
अनि यसको घरको त्यहाँनिर मुनि रहेछ, यसले धोएर पुरा राखेको थियो कि, मैले लगाएको त यार सबैले यही पो माग्छ यार।
भाइको अब चस्मा डेन्जर लाग्यो अरे।
निकालेपछि फेरि ओभर छ नि चस्मा यता हेरे त्यो माथि त्यो स्नो घाँटीमा जस्तो के तपाईँको यता यता चाहिँ सेतो, यता चाहिँ पुरा स्नो
लुक्स कडा कडा। ए एकचोटि लगाइदिनु त, लगाइदिनु।
हर्क
हल्का यता सेतो सेतो
यो चाहिँ यसो सनसेट मात्रै हो क्या मेरो खासमा।
सही रहेछ यार। यहाँ दाइको पनि कडा छ फेरि चस्मा बबाल।
परेको कि एउटा भाइले हिजो आएको थियो श्रमदानमा, त्यो भाइले 2 वर्ष अगाडि होइन यसको घरमा यसरी झुन्डाएर आएको थियो कि, अहिले यसको घरमा बन्दैछ नि त। अनि कसले धोएर लगा भने कसले धोएन क्या। अनि यस्तो घर गएको थिएँ, भोलिपल्ट आयो यसले धोएर सुकाइरहेको रहेछ कि, के अरे चकचक देखेँ कि।
अनि किन यति राम्रो टोपी चाहिँ कसले पनि नमानेको?
त्यही त, अनि
2 वर्ष पनि युज नभएको, 2 वर्षसम्म।
चकचक देखेर लगिहालेको, केटाहरूले लान्छ भनेर के।
र यो श्रमदानलाई सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सबैजना जसले दिनै सघाउनु भयो, बिहानदेखि बेलुकैसम्म सघाउनु भयो, जसले यतिका दिनमा एकचोटि सघाउनु भयो, कतिले 2-3 घन्टा सघाउनु भयो, कतिले 15 मिनट सघाउनु भयो, कतिले आएर फोटो मात्रै खिचेर जानुभयो। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। बराबरी होइन, 10 दिन काम गर्नेलाई चाहिँ धेरै, एक दिनलाई चाहिँ थोरै रहेछ भन्ने होइन, सबैलाई नै बराबरी होइन।
र हाम्रो यही छ, तपाईँले देख्नु भएको छ। र विशेष गरेर हाम्रो नेवार सिङ्गरको अनि म आफू पनि स्वतन्त्र नागरिक समाजको तर्फबाट र हाम्रो दिदीबहिनीको तर्फबाट पनि आइदिनुहोस् न, हाम्रो दिदीबहिनीको तर्फबाट
आज मेजर समस्या नै भन्नुपर्छ। विदेश जानु हाम्रो कसैको रहर होइन, बाध्यता हो। बाध्यतावश विभिन्न चाहिँ यसरी यो समस्याबाट ग्रसित विभिन्न ठाउँमा गएर चाहिँ तपाईँको त्यो बेहोर्नु परेको हाम्रो नेपाली दाजुभाइले तितो सत्य छ। आज प्रमाणको रूपमा यहाँ हाम्रो भाइ यहीँ सामुन्ने नै हुनुहुन्छ होइन। र यसै क्रममा चाहिँ आज मिस्टर रेस्क्यु टिमको तर्फबाट चाहिँ हाम्रो मिस्टर गुरुङ भनेर चाहिँ उहाँलाई चिनिँदो रहेछ सबै सामाजिक सञ्जालबाट पनि। र उहाँ हाम्रो चाहिँ आज श्रमदान अभियानमा आउनुभएको छ, जोडिनु भएको छ र उहाँलाई हार्टली चाहिँ एकदम स्वागत गर्न चाहन्छु हामी सम्पूर्ण श्रमदाताहरूको तर्फबाट र स्वतन्त्र नागरिक समाजको तर्फबाट, सबैको तर्फबाट उहाँलाई स्वागत गर्न चाहन्छौँ।
पूर्ण सरलाई युकेदेखि आएपछि एउटा श्रमदानको पनि के अरे पिक्चर बनाउनु बनायो।
गुलोलाई पुरै जोम गरेर ठुलो निकालिदिनु पऱ्यो।
बढी बन्ला जस्तो छ आज। त्यति आयो भने त बन्छ नि। ल यहाँ यस्तो छ है, अहिले एक लाइन भनेको मसला लाने भयो होइन, अर्कोबाट फेरि खाली बोतल फिर्ता आउँछ क्या। ल यस्तो छ हाम्रो बाजे पो कडा हुनुहुँदो रहेछ त। आयो भन्दा गइसक्छ तल होइन, फास्ट गइसक्छ नि। ल यस्तो छ है, म पनि गर्दैछु होइन, पुरै हात यस्तो भइरहेछ। बाजेको जोस हेर्नु यहाँ। ल खाना खाने ठाउँ चाहिँ यहाँ छ होइन, अहिले चाहिँ शीतलमै छ, पहिला जस्तो त्यस्तो घाममा बस्नु पर्दैन। चट्ट खानासाना खाँदै हुनुहुन्छ, कोहीले मस्काउँदै हुनुहुन्छ खाइसकेर होइन। यहाँको माहौल यस्तो छ है, यतातिर खाना बाँड्ने भयो होइन, खानासानाहरू। आजको जस खाना चाहिँ मिठो रहेछ क्या, सलादहरू छ, अनि सुँगुर खानेलाई सुँगुर भयो होइन, कुखुरा खानेलाई कुखुरा। टक्क ल ला कत्रो हान हौ, के मान्छे के कस्तो एक्सिडेन्ट भयो क्या, हेर्दा हेर्दै कसरी कुदायो हौ, हेर्दा हेर्दै यहाँ ठोक्यो यार, कसरी हान्यो यार, ला साह्रै हाने जस्तो।
यहाँ सबै यहाँ दुख्दैछ होइन।
अनि टिपर कताबाट आयो? यता छ त फेरि,
कस्तो गाडी कति ल्याएर अगाडि लिएको
धन्न मान्छेलाई के भने सर,
अनि दुईजना थियौँ, अनि गेट लाउँदा लाउँदा आइपुग्नु भयो नि त नि।
अलिकति उयो यताको गएछ।
झ्याप्पै रोक्नु नै भएन, अहिले एक्लै गर्नु। यहाँ त बिर्सेला नि, त्यत्रो लडेको छ यहाँ। कहाँ त्यसरी हुन्छ हौ? गर्नु परेन त, कहाँ हुन्छ त्यसरी?
यो अब तपाईँको साउको हो, अब फोन गर्नु बोलाउनु ओर्नु होइन।
ए यो गएछ त नि यहाँको,
हजुर के भएन होइन, यहाँ मेरो हातै उयो भयो, यो तपाईँहरूकै गल्ती हो क्या।
यहाँनिर उतापट्टि हान, रङ साइडमा, टिपर रङ साइडमा रहेछ।
यहाँ
स्कुटर त यताबाट गएको होइन,
त्यो गाडी यताकै लेनमा थिएछ कि
त्यो गाडी त्यहाँबाट फुत्त निस्केछ क्या,
त्यहीँ रोकेको थियो होला, त्यतै साउन्ड के गरेर।
गाह्रो छ। ए हाम्रो उपमेयरलाई होइन चाबी हालेको, चाबी हालिदिनेलाई खोज्दैछु भन्नुहुन्छ अरे क्या उहाँले चाहिँ। गाह्रो छ।
अरूभन्दा पनि क्या, अरूभन्दा पनि जाठानले बिगारे। म त के भन्छ भन्छु कि जेठान भनेको रहेछ जाठान।
जाठान जेठानले भन्नुभएको,
अब लिम्बुनीहरूको बोली कति के गरेको नाति, कति साह्रो चाबी लगाएको भनेको त्यसलाई खोज्दैछु म।
गाह्रो छ।
के गरेको, किन त्यसरी चाबी लगाएको भनेको के, अनि खोज्दैछु म अरे।
अझै हाम्रो यता एक्सिडेन्ट भएको पार्टीहरूको अझै कुरा मिलेकै छैन सर। हाम्रो यहाँ श्रमदानकै मान्छे हुनुहुँदो रहेछ, अघि यहीँ बसिरहनु भएको थियो कि, यहाँबाट यसो गरेर फेरि त्यहाँ ठोकिदिइहालेछ। अब कुरा मिल्नु गाह्रो भयो।
ओके साथीहरू, सो आजको भिडियो चाहिँ यति नै। अझै त्यहाँ चाहिँ नाचगान गीत गाउने कार्यक्रम हुँदैछ होइन, अलिकति अब काम बाँकी होला। सो म चाहिँ अब माथि पाहाडतिर लाग्नुपर्ने हो, धनकुटा डाँडा बजार। सो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु होला होइन। अनि यो श्रमदानको चाहिँ एउटा राम्रो काम हो, सो एक लाइक चाहिँ गरिदिनु होला है त, कसले हेर्दै हुनुहुन्छ सपोर्ट गरिदिनु होला मेरो च्यानललाई पनि। सो यति भन्दै आजको भिडियो यति नै, see you soon, bye bye.